आज चाहिँ हामी चारजनाको सँगै छुट्टी मिलेको भएर क्रुज सिप चढ्नको लागि तयार भएर निस्किसक्यौँ। हामी चाहिँ धेरै पछि चाहिँ यसरी चारजना घुम्न जाँदैछौँ। यो ठाउँ चाहिँ मलाई सबैभन्दा धेरै मनपर्छ। हामी बेलुका प्रायः जस्तो यही ठाउँमा आएर बस्ने गर्छौँ। अहिले चाहिँ गर्मी भएको भएर अलिकति गर्मी नै छ, नत्र भने बेलुका चाहिँ एकदमै शीतल हावा आउँछ, माइन्ड फ्रेस बनाउँछ यहाँनिर चाहिँ। हामी चाहिँ चढ्ने भनेर आएको क्रुज सिप चाहिँ यही हो। यो चाहिँ फर्केर आएपछि चाहिँ हाम्रो पालो आउँछ। हामी चाहिँ सिपमा चढ्ने टाइम चाहिँ 6:30 हो, त्यही भएर हामी चाहिँ वेटिङ गर्दै बसिराख्दाखेरि फोटो नि खिचौँ न भनेर हामी चाहिँ पालो पालो फोटो खिच्दै गर्दाखेरि सिफ्टको चाहिँ टाइम भएको भएर हामी जाँदैछौँ भित्र। म चाहिँ यति ठुलो सिफ्ट चढेको चाहिँ सायद फर्स्ट टाइम भएको भएर एकदमै खुसी छु। माथि गएर भ्यू कस्तो आउँछ होला, माथि के के हुन्छ होला भनेर चाहिँ मनमा चाहिँ कौतूहलता भइरहेको छ मलाई एकदमै धेरै। त्यही भएर म चाहिँ छिटो छिटो गइरहेको छु। हामी चाहिँ फाइनली भित्र आइसक्यौँ। यहाँ सिफ्टभित्र चाहिँ एकदमै मजाको कुरा एसी पनि रहेछ, किनभने बाहिर एकदमै गर्मी छ नि त, अनि भित्र एसीमा बस्न पाउँदा चाहिँ एकदमै खुसी भएर पानी पिउँदैछौँ हामी चाहिँ। एकदमै राम्रो सर्भिस छ यो सिफ्टमा। सोचेको भन्दा पनि धेरै राम्रो रहेछ फर्स्ट फ्लोर, अझै सेकेन्ड र थर्ड त बाँकी नै छ। यहाँ चाहिँ बफे सिस्टम पनि रहेछ। अनि हाम्रो चाहिँ खाना खाने टाइम भएको भएर हामी चाहिँ खाना लिनको लागि जाँदैछौँ। खाना खाएर म चाहिँ उहाँको गीतमा चाहिँ एकदमै मनोरञ्जन गरेर नाच्दैछु। यहाँ चाहिँ फोटो क्लिक गरेर प्रिन्ट गरेर दिने सिस्टम पनि रहेछ। हामीले चाहिँ फोटो कस्तो आयो त भनेर हेर्दैछौँ। फाइनली माथि अब जाँदैछौँ हामी। माथि पनि एकदमै रमाइलो रहेछ, सोचेको भन्दा पनि धेरै रमाइलो रहेछ। म चाहिँ एकदमै खुसी भएँ, एकदमै राम्रो छ, चिसो हावा, वाउ। अब चाहिँ हामी थर्ड फ्लोरमा जाँदैछौँ। थर्डमा नि एकदमै राम्रो छ, सोचेको भन्दा पनि धेरै राम्रो छ। थर्डमा हामी चाहिँ पछि फेरि फर्केर आउने भएको भएर हामी चाहिँ फोरमा जाँदैछौँ। एकदमै राम्रो छ, हजुरले पनि देखिसक्नुभयो होला। हजुर दुबईमा हुनुहुन्छ भने यो चाहिँ चढ्नको लागि नभुल्नु होला। हामी चाहिँ अब तल जान्छौँ। हामी चारजना त हजुरले देखिसक्नुभयो होला कति खुसी हुँदै नाचिरहेको छौँ। म पनि नाच्दै गरेँ। बाबु र बुढो चाहिँ एकदमै खुसी भएर नाच्दै हुनुहुन्छ उहाँ। हामी चाहिँ नाच्यौँ, इन्जोय गऱ्यौँ, उहाँहरूको नाचमा हामीले पनि रमाइलो गऱ्यौँ। र अहिले चाहिँ हामीलाई चाहिँ एकदमै गर्मी भएको जस्तो फिल भएर जुस पिउँदैछौँ हामी चाहिँ। बहिनी र म चाहिँ उहाँको साथमा फोटो मात्र होला भनेर गएको त उहाँले त नाच्न लिएर जानुभयो। सबैजनाले हेरेको हेरे हुनुहुन्थ्यो। मलाई चाहिँ लाज लाएर धेरै गाह्रो भएको थियो, तर खुसी पनि लागिरहेको थियो। तर पनि उहाँले नाच्न सिकाउनु भएको भएर म चाहिँ नाच्दैछु। उहाँले चाहिँ सिकाउनु भएको थियो, तर उहाँको स्टेप चाहिँ मैले जानिनँ।
अब यता चाहिँ बाबु र मेरो बुढोको चाहिँ डान्स, आम्मामामा, म त छक्क परेँ। मैले त फर्स्ट टाइम देखेको हो नि त, मेरो बुढो यति विधि पनि नाच्नुहुन्छ, त्यही पनि बाहिर। उहाँ त धेरै लजाउने मान्छे, तर पनि आज खोइ खुसी भएर होला उहाँले चाहिँ एकदमै राम्रो नाच्नुभयो, एकदमै खुसी लाग्यो। मलाई चाहिँ खासै नाच्न आउँदैन, तर पनि चारजनाको ग्रुपमा म चाहिँ किन छुटौँ भनेर उहाँहरूले जस्तो नाच्नु भएको छ म चाहिँ त्यस्तै कपी गर्दै नाचिरहेको छु। मलाई चाहिँ आइसक्रिम साह्रै मनपर्ने भएको भएर म चाहिँ आइसक्रिम खाँदैछु र यहाँको भ्यू पनि हेर्दैछु, धेरै राम्रो छ। नाइटमा लाइटहरू बलेको भएर धेरै राम्रो छ। अब चाहिँ हामी चाहिँ तल फ्लोरमा जाँदैछौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट जान्छौँ। Thank you. हामी यहाँबाट जाँदैछौँ र हजुरहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। Thank you for watching my video.